हेर्नुहोस् त, पक्राउ पर्नु भयो होइन? यमराजको फोटो अगाडि राखेर उहाँले आज पूजा सम्पन्न गर्नुभएको छ। देशका शीर्ष नेताहरूको चाहिँ मृत्युवरणको कामनासहित उहाँले पूजा गर्छु भन्नुभएको थियो। यद्यपि उहाँले अहिले आएर फेरि अलिकति कुरा फेर्नु भएको छ। के हो कुरा हामी उहाँबाट नै सुन्नेछौँ। अहिले
राष्ट्रिय भाउजू। ओम यमाय नमः स्वाहा। सर्वाङ्ग स्नानं फलम समर्पयामि यमाय नमः। इदं फलं मया देव स्थापितं पुरतस्तव राखिरहनु त गुरु एकै। समर्पयामि श्री परमात्मा नमः। बिल्वपत्रं समर्पयामि श्री यमाय नमः। ओम श्री बिल्वपत्रं समर्पयामि। शर्करान् समर्पयामि। शर्करान् समर्पयामि। ओम श्री यमाय नमः। मधुभावेन पुनः शर्करान् समर्पयामि। घृतं घिउ घृतं मिमिषि घृतमस्यनि सिन्दूरं शोभनं रक्तं सौभाग्यं सुखवर्धनं सरीसृपान् अपसर्पन्तु ये भूता ये भूता। यहाँ बेसार पनि छ गुरु। ओम यमाय नमः। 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 यो देशमा भ्रष्टाचारी पक्राउ पर्दैनन्, पर्ने हामी नै हो।
गलत भएकै हो।
गलत त सही के छ र यहाँ? गलत हुनको लागि सही के छ र?
अब यस्तो पूजा फेरि लाउने कि?
त्यो त राष्ट्र शान्तिको लागि त पटक पटक लगाउने, देशमा शान्ति हुन्छ भने पटक पटक यज्ञ लगाउने।
फोटो जलाउने।
तर यो त नेपालको नियम, यो त संविधान विपरीत कार्य हो नि गुरु। तपाईँलाई अप्ठ्यारो पर्ला नि यो।
मैले पूजा गरे हो, संविधान विपरीत के गर्ने र? राष्ट्रको शान्तिका लागि र नेताहरूको सद्बुद्धिका लागि यज्ञ गर्नु।
तर नेताको फोटो जलाउनु त संविधानको विपरीत हो नि सर।
नेताको फोटो भन्दा जलाउने भन्दा पनि यहाँनिर नेताभित्र भएको नकारात्मक गुणहरूलाई जलाएको।
पक्राउ पर्नु भयो होइन? यमराजको फोटो अगाडि राखेर उहाँले आज पूजा सम्पन्न गर्नुभएको छ। देशका शीर्ष नेताहरूको चाहिँ मृत्युवरणको कामनासहित उहाँले पूजा गर्छु भन्नुभएको थियो। यद्यपि उहाँले अहिले आएर फेरि अलिकति कुरा फेर्नु भएको छ। के हो कुरा हामी उहाँबाट नै सुन्नेछौँ। अहिले
राष्ट्रिय भाउजू। ओम यमाय नमः स्वाहा।
ओम यमाय नमः स्वाहा। ओम यमाय नमः स्वाहा। मेरो अलिकति उत्तराङ्ग हवन मात्रै बाँकी छ।
पूजा सम्पन्न भइरहेको छ। हामी देखाउन सक्छौँ यहाँनिर चाहिँ यो पूजा भएको ठाउँ हो र यतापट्टि यहाँ देशका शीर्ष नेताहरूको फोटो उहाँले जलाइसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर प्रचण्ड, त्यसै गरी शेरबहादुर देउवा, बाबा।
गुरु नमस्कार,
नमस्कार सबैजनालाई नमस्कार।
यहाँको परिचयबाटै सुरु गरौँ न गुरु।
मेरो परिचय मलाई पुस्कर खतिवडा गुरु भनेर चिन्नुहुन्छ सबैले।
हजुर, तपाईँ त आध्यात्मिक एकदमै सबैले मानेको व्यक्तित्व, तर आज बडो अनौठो कार्य गर्नुभयो तपाईँले। नेताहरूको फोटोमा चाहिँ चरु प्याक गरेर तपाईँले यहाँ यज्ञकुण्डमा पोल्नुभयो, यसको उद्देश्य के थियो गुरु?
मैले नराम्रो जति जाओस्,
अह
राष्ट्रमा जति पनि अशान्ति, आज दुर्घटनाहरू, प्राकृतिक प्रकोप, दैविक प्रकोपहरू या जति पनि नराम्रा घटनाहरू घटिरहेका छन्, ती घटनाहरूका शान्तिका लागि र विशेष गरेर राष्ट्रका शान्तिका लागि मैले गरेको यज्ञले पक्कै पनि ढिलो चाँडो राष्ट्रमा एउटा सकारात्मक परिवर्तन अथवा सकारात्मक चाहिँ नि फल दिन्छ भन्ने आशले गरेको।
अह अह अह
हजुर
तपाईँले त्यहाँ फोटो राख्नु भएको थियो, धेरैजना नेपालका देशका नामुद नेताहरू थिए, तपाईँले कसको फोटोमा चाहिँ चरु राखेर पोल्नु भयो ल भनिदिनुहोस् त।
हजुर, यस्तो हाम्रो नेता,
अब
यस्तो मैले चाहिँ नि उहाँहरूभित्र भएको नकारात्मकता
कसको थियो फोटो कृपया
प्राय सबैको नै थियो, जो जो गणतन्त्रका मतियारहरू हुनुहुन्छ है, सबैको प्रधानमन्त्रीदेखि सबैको थियो है।
नामैसहित भनिदिनुहोस् न।
अब सबैको नाम मलाई याद पनि नहोला, सबैको थियो।
अह
तर मैले यो गर्नुको कारण चाहिँ के हो भने उहाँहरूमा जुन दुर्विद्या छ, उहाँहरूभित्र जुन एउटा भ्रष्टाचारको छाप छ, लेप छ, अथवा राष्ट्रलाई केवल लुट्ने र चुस्ने मात्रै धारणा छ, त्यो धारणा परिवर्तन होस्, चाँडोभन्दा चाँडो परिवर्तन होस् र राष्ट्रलाई उहाँहरूले सकारात्मक परिवर्तनको एउटा मार्ग प्रशस्त गरिदिनुहोस् भनेर गरे हो।
तर यो त नेपालको नियम, यो त संविधान विपरीत कार्य भयो नि गुरु, तपाईँलाई अप्ठ्यारो पर्ला नि यो।
मैले पूजा गरे हो, संविधान विपरीत के गर्ने र राष्ट्रको शान्तिका लागि र नेताहरूको सद्बुद्धिका लागि यज्ञ गर्नु।
तर नेताको फोटो जलाउनु त संविधानको विपरीत हो नि सर।
नेताको फोटो भन्दा जलाउने भन्दा पनि यहाँनिर नेताभित्र भएको नकारात्मक गुणहरूलाई जलाएको
त्यसको लागि त अरू कुनै प्रक्रिया थियो होला।
प्रक्रिया
शान्तिका लागि त धेरै किसिमका यज्ञहरू हुन्छन्, पवित्र यज्ञहरू हुन्छन्, तपाईँले त यो अनौठो किसिमको कार्य गर्नुभयो।
यो अनौठै हुन्छ। जब जब संसारमा प्रकृतिमा केही नयाँ हुन लाग्छ तब तब अनौठा घटनाहरू घट्ने गर्छन्, स्वाभाविक हो।
यसबाट चाहिँ तपाईँले के इच्छा राखेर चाहिँ यो कार्य गर्नुभयो?
मैले भने नि, मैले राष्ट्र शान्तिको लागि गरे हुँ। नेताहरूमा भएको दुर्विद्या अथवा नेताहरूमा भएको नकारात्मकपन, उनीहरूमा भएको जुन भ्रष्टाचारको ज्ञान आजबाट सबै माइन्डबाट डिलिट होस्, सिद्धियोस्, नासियोस् र राष्ट्रले अब एकपटक मलाई मेरो देश चाहिएर मैले गरेको हुँ। यदि देशका लागि हिजो हाम्रा पिता पुर्खाहरूले हतियार उठाएर दुश्मनको घाँटी काट्न सक्थे भने मैले त एउटा सामान्य पूजा गरेको हुँ।
अह अह
संविधान परिवर्तन हुन सक्छ तर मेरो धर्म शास्त्र कहिले पनि परिवर्तन हुन सक्दैन। हामी त्यो संविधानभन्दा पनि माथि हाम्रो धर्मशास्त्रलाई मान्छौँ। हामी संविधान नमान्न पनि सक्छौँ तर हाम्रो लागि संविधानभन्दा ठुलो धर्मशास्त्र हुन्छ।
यस्तो यज्ञका पनि धेरै किसिमका प्रकार हुन्छन्, यो चाहिँ कुन प्रकारको यज्ञ हो गुरु?
यो सामान्य, यसलाई थोरै तामसी रूपमा लिन सक्नुहुन्छ तपाईँले।
हजुर।
यसरी बुझ्नुहोस् कि हिजोको दिनमा, यसमा जिज्ञासा धेरैलाई हुनसक्छ तपाईँले सोधेको प्रश्नको।
अह अह
हिजोको दिनमा एउटा बेन नाम गरेको राजा, हामीले श्रीमद् भागवत महापुराणमा कथाहरू श्रवण गर्न पाउँछौँ।
अह
बेन नाम गरेको राजाले राज्यमा अत्यन्तै दुराचार गर्यो, अत्याचार गर्यो, राज्यलाई चुसेर लुटेर सखाप बनायो, सिद्ध्यायो। तत्पश्चातमा त्यहाँका ऋषिमुनिहरूले यसरी नै यज्ञ गर्नुभयो र त्यो बेनको दुष्कर्मको अन्त्य गरेर पृथुलाई राज्य सुम्पिदिनु भयो। पृथु मन्थन गरेर पृथुलाई निकालेर पृथुलाई राज्य सुम्पिदिनु भयो। म पनि त्यो पृथुको राज्य होस्, बेनको राज्य अब समाप्त होस् भन्ने इच्छाले यो यज्ञ गरेको हुँ। एकदम यसको लागि मैले कुनै नकारात्मक काम गरेको होइन, कुनै नेतालाई मार्ने या कुनै नेतालाई चाहिँ सिद्ध्याउने त्यो गरी मैले गरेको होइन, केवल उनीहरूमा सद्बुद्धि आओस् भनेर गरेको, यसमा अन्यथा नसोचे हुन्छ
तपाईँले नेताको मृत्युको कामना गरेको होइन?
होइन।
तर तपाईँले सामाजिक सञ्जालमा केही दिन अगाडि जुन फेसबुक लाइभ गर्नुभएको थियो त्यहाँ स्पष्ट के भन्नुभएको छ भने यो जो भ्रष्ट नेताहरू छन् तिनको मृत्युको लागि यमराजको पूजा गर्दैछौँ फोटो राखेर भनेर तपाईँले स्पष्ट भन्नुभएको छ।
हो हजुर, हजुर,
अहिले तपाईँले कुरा अब यो अप्ठ्यारो पर्छ भनेर फेर्दै हुनुहुन्छ कि खास के हो?
यस्तो यदि देश शान्त हुन्छ भनेदेखि, यदि देश बेच्ने, देश सिद्ध्याउने मर्दाखेरि यो देश उन्मुक्त, यो देशले उन्मुक्ति पाउँछ र हाम्रा सम्पूर्ण नेपाली जनताहरूले उन्मुक्ति पाउँछन् भने त्यस्ता नेताहरू मर्नुपर्छ। म यज्ञबाटै भन्छु, मर्नुपर्छ। तर अहिलेको अवस्थामा मैले धेरै कुरा सोचेर, त्यो भिडियो बनाए पश्चातमा धेरै कुरा सोचेर एकपटक एकपटक यिनीहरूलाई पनि हामी गुरुहरूले पनि यस्ता यज्ञहरूबाट क्षमा पूजा गरेर यिनीहरूलाई मौका दिनुपर्छ भनेर मैले आफ्नो निर्णयलाई थोरै परिवर्तन गरेको हुँ।
तपाईँले त पूजा नै लगाइसक्नु भने
अन्यथा मेरो यज्ञको उद्देश्य अहिलेको अवस्थामा यिनै नेताहरूको सद्बुद्धि आओस् र यिनीहरूले देशलाई पुनः सकारात्मक परिवर्तनको दिशामा लिएर जाउन् भन्ने हो।
जस्तो तपाईँले यो पूजामा हैन यमराजको फोटो पनि राख्नु भएको छ, सँगै देशका चाहिँ शीर्ष नेताहरूको फोटो राखेर तपाईँले पूजा लाउनु भयो, यसको अर्थ त यमराजलाई बोलाएर, अब यमराज भन्ने बित्तिकै के बुझ्ने त ल भन्नुहोस् त, मृत्युकै पूजा हो नि त यो त होइन?
हजुर हजुर। अब यस्तो यमराज भन् नै हामी दसैँ तिहारको बेलामा पनि यम पूजा गर्छौँ है, यमको पूजा गर्छौँ।
अब तपाईँले पूजा।
त्यस।